त्यो सम्झौता अनुसार
2 करोड दियो, 2 करोड 19 लाख
यो चाहिँ पेस्की चाहिँ अब घरतिर दोस्रो तेस्रो
1 हजार। मैले बुझेँ, ल हुन्छ हस्।
त्यो मलाई मेरो सरसँग।
किन यहाँ हुँदा के हुन्छ?
आदरणीय दर्शकबिनहरू, यतिखेर मेयर हर्क साम्पाङज्यूको कार्यालय ठिक्क अगाडिपट्टि सेवाग्राहीहरू धेरै रहेका छन्।
उसको बिपीको लिकेज भएको त्यो उताबाट लिने लिएर मात्रै गर्नुपर्छ है, कुरो बुझ्यौ नि? त्यो लिएर मात्रै, उताबाट लिएर मात्रै, त्यो जे छ नि ड्यु त्यो सबै लिएर मात्रै गर्नु काम ल, त्यो उदाहरण हुँदैन। तपाईँहरूले अर्को बनाउनु पर्यो सोध्नुपर्छ ल, अर्को घर बनाउनु पर्यो भने सोध्नुपर्छ है, कोसी गर्नु हुँदैन।
अनि प्रज्ञा राई,
ल ल 9 नम्बर कोठा सक्यो अब काम सक्यो है,
अनि यो प्रज्ञा राई यो अचानक पछि होइन, पछि अचानक घर माथि तल सबै घर भने पर्दैन।
सक्यो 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 हो, त्यही त त्यतिखेर सोध्नुपर्छ है, सोध्नुपर्छ। 9 नम्बर कोठा तल के छ?
सर, हाम्रो चाहिँ यो
भन्नु के छ?
भीष्मपथबाट आएको सर। त्यो हाम्रो भीष्मपथ धरान 15 खानेपानी पाइपलाइन विस्तारको लागि चाहिँ तपाईँको हामीले एउटा टोल विकास संस्था हुँदै वडा हुँदै माथि खानेपानी संस्था बोर्डको चाहिँ तपाईँको राजु पोखरेल सरलाई सिफारिस ल्याएर दिइसकेको छ।
कहाँबाट? के छ त्यहाँ? 20 पो छ त, 20 पो छ त, 20 को?
होइन,
20को यहाँहरू
ए के अरे फाल्टो फाल्टो छ? ए ए
हाम्रो चाहिँ यो टोली हो
यता हाम्रो यो
ए त्यही त यहाँ 20 छ, 15को कुरा गरेर तपाईँले।
त्यसलाई सकुन।
तपाईँको सुन्छु ल, सुन्छु सर, के छ?
त्यो सर। अनि त्यो पुरानो बस्ती हो, पहिला चाहिँ साथीहरूले एकातिर मात्रै विस्तार गर्नुभएछ पाइपलाइन, एकातिर छोड्नुभयो, 20 फुटे बाटो क्लियर छ तपाईँको अहिले दुईतिर।
खर्च माथि त कति छ कति छ है, गर्नै पर्दछ।
त्यतिखेर साथीहरूले अब आफ्नो तरिकाले पाइपलाइन एकापट्टि छुटेको छुटेको छ,
अब यहाँ सबैजना नगरवासी नै हुनुहुन्छ, मेरो अनुरोध चाहिँ मिटर निकालेर चाहिँ नखानु होला कसैले पनि। खर्च कति छ कति छ,
त्यसले गर्दाखेरि त्यो अब
गर्नुपर्ने काम कति छ कति छ, मिटर निकालेर खाँदा चाहिँ।
त्यसमा अब त्यो वडाले अलिक पिच गर्नुपर्ने कि मेयर साहब, अनि यस साइडमा चाहिँ अब त्यो फेरि पछि पिच फुटाउनुभन्दा अहिले अलिकति 300 मिटरको इस्टिमेट
खै त्यो केही छ त कि?
होइन, उता आइसकेको छ त्यहाँ, उता राजु पोखरेलकोमा
राजुजीले अस्ति बुधबार यहाँ पेस गर्नुभएको इन्जिनियरले,
ए
दुईचोटि गइसक्नुभयो
राजिनु भनेको छु मैले, गर्नु नहोस् नि।
अनि अहिले पनि के अरे
कति आएको छ त्यसको?
त्यो त आएको
कति लाखको एस्टिमेट आएको छ?
300 मिटरको त्यो उहाँसँगै फाइल अघि पनि आउनुभएको थियो अरे, अनि एक दुई दिन भन्नुभएको छ भन्ने कुरो सुनियो।
ए ठिक छ, एक दुई दिन भन्दा पनि हुन्छ ल।
त्यही त, त्यसो भए हामी राजु सरलाई भन्छौँ।
त्यो सर अब अहिले त्यो
हस्, मैले लेखिदिइसकेको छु।
यस्तो छ क्या सर, त्यो 90 मिटर चाहिँ ग्राभेल भइसकेको रहेछ। त्यो अब त्यसलाई के गर्ने अब त्यो?
के भनेको? ए हुन्छ, मैले गरिसकेँ हजुर, मैले भनिदिइसकेँ है, हुन्छ काम।
राजुजीलाई
यो के हो सर? यो
त्यो हाम्रो 4 लाखको योजना छ सर, अनि त्यो ढुङ्गा तार जाली लाउनु पर्ने, अनि ड्रेन बनाउनु पर्ने।
कहाँको पैसा?
वडा
म एकछिन योजनाले थोरै सोध्छु ल। कहाँ पो घर सरको?
हाम्रो काम
पर नि? ए कार्तिक बनाउनु पर्छ, बनाउनु पर्छ।
रकम ड्रेन र तार जाली
म योजनालाई ढुङ्गा किन्ने लेखेको छ कि के लेखेको छ म सोध्छु ल एकचोटि है।
कलेक्सन चाहिँ राखेको छ।
एस्टिमेटमा ढुङ्गा किन्ने भनेको छ छैन? ल यो क्लियर गरौँ, त्यस पछाडि ढुङ्गा सङ्कलनको म इजाजत दिन्छु ल है। योजनामा सोध्नु त सर।
लाएर लिएर आउनु भन्नुभयो कि त्यहाँ चाहिँ त्यो गोपाल मन्दिरभित्र बनेको संरचनाहरू भनेर तोक्ला लिएर आउनु भन्नुभयो त्योमा चाहिँ।
ए ए अँ
मेरो सबै त्यो गोपाल मन्दिरभित्रमा बनेको संरचना भनेर लेखाएर ल्याउनु, अनि यहाँ बनाइदिन्छु भनेर।
ए म पनि नगरपालिकामै छु त मेयर सरको। कता? ए ल ल, म मेयर सरकोमा ए भित्र छु म। होइन होइन, ए होइन होइन।
दर्तामा तपाईँहरू ओम भनेको छ, ढुङ्गाले दर्ता आउँदैछ कि त्यसरी ओम्दैछ दर्तामा।
ठिक छ। ए ए हस्, thank you, thank you हजुर, thank you.
हस्,
ल उतापट्टि त्यो कुर्सी गयो, डिलमा बस्ने मान्छे आउनुहोस् यता। त्यस कहाँ तर के को लागि हो यो? अच्छा अच्छा, कहाँनिर हो त्यो? कुन चोक? तल 9 नम्बर कोठा है। आउनुहोस् आउनुहोस्, छिटो आउनुहोस्। के हो यो हेरौँ।
हाम्रो धरान 5
ए यसको लागि त त्यही त मैले गर्छु भनिरहेको छु हौ, गर्छु भनिरहेको छु।
अनि यो काम सम्पूर्ण भएको पनि हजुर।
के को छ? ए हो, ल यो भुक्तानीको लागि आएको हो।
भुक्तानीको अब यो फाइल चाहिँ लानुपर्ने हो कि के कसो त? अब भुक्तानी त अझै लेटेस्ट गर्नु लाग्छ त 18-19 दिन।
एकछिन एकछिन एकछिन, त्यो त कुरै बुझेन। एकछिनै के अरे, निर्माण विनियोजित भई निर्माण सम्पन्न भएको भने त्यो त त्यसको लागि त के त सम्पन्न भयो त, ठिक छ त। ओके, योजनालाई हेर्न लाउँछु ल। यो आवश्यक थिएन क्या यो चाहिँ, तर ठिक छ, आइहाल्नु भयो।
हजुर अब
एकछिन न, योजना सम्पन्न भइसकेपछि यो सम्पन्न भयो भनेर भनिराख्नु पर्दैन कि त्यो के अरे उसमा बाई डिफल्ट होइन, अटोमेटिकल्ली योजनाले अनुगमनहरू गर्छ, त्यसपछि भुक्तानी है। हस्, thank you. र यसको बारेमा पनि म हेर्छु ल, अहिले बोक्दै गर्नुहोस् ल। यहाँ आउनु गाजाङ्ग्रा गर्नुहुन्छ है, एक हप्ता लाग्छ, समय लाग्छ होला अलिक है, अलिक समय लाग्छ।
कहिले ढिलो आउँछ सर हामी?
यस्तै छ गाजाङ्ग्राको जुन पैसाको सर्टेजले गर्दा हैरान भइरहेको छु है। ल हस्, thank you. मैले यति मात्रै भन्न भ्याएँ, अहिले बोक्दै गर्नुहोस् ल, मलाई थाहा छ। ल सुन्नु हजुर, सुन्नु सुन्नु हजुर, के को लागि हो, कहिले,
अस्ति आएको थियो
किन, कहाँ कहाँ
त्रिवेणी मार्ग यो मकालु बस्ती छिर्ने बाटोमा खेत थियो नि पहिला, त्यहाँदेखि 11 मङ्गलबारेदेखि अस्ति यो जुन बाढी आएर बगाएको छ नि त्यहाँदेखि भित्र मकालु बस्ती जाने बाटोमा
कहाँ त्यो भनेको कहाँ हो? किन चाहियो मिक्सुटी चाहिँ
यो खाल्डाहरू छ अनि धेर गहिरो भएको कारणले पुर्नुपर्ने भएको छ।
कहाँ रहेछ त्यो?
यो सञ्जन सामाको घर अगाडितिर
ल यसको लागि त आएको छ, मैले सुनेको छु, त्यो कुनै गरिदिइराख्नु पर्छ जस्तो लागेन मलाई। योजनालाई दिने एकचोटि। के हो यो?
घर नम्बर
अच्छा, कहाँ हो घर?
सम्झाउँछु।
11।
हजुर।
हो, तपाईँको मैले अहिले भर्खर के भयो, तपाईँ फेरि किन बस्नुभयो?
सर मेरो अघिको भइसक्यो होइन, आमाको थियो बुढी
ए ए ओके, बस दाइ बस्नु हजुर, बस्नुपर्छ बस्नुपर्छ हजुर, आउनु। ए भाइ बन्द गरिदियो त्यो, किन खोलेर राखेको?
ल 9 नम्बरको
अर्को पनि छ।
तपाईँको हो?
म भाइ, उहाँ चाहिँ दिदी हुन्छ।
कुन घर हो यो ठुलो
हजुर।
घर? त्यत्रो बनिसक्यो, नम्बर छैन, के गर्ने होइन? गाह्रो छ हौ, गाह्रो छ। ल शिवकुमारी भने भयो तपाईँ? शिवकुमारी भने तपाईँ
शिवकुमारी राई हो।
किन आएको भाइ?
सर, यो अघि
के थियो? कति पेमेन्ट गरेर छ अहिलेसम्म?
सर, यो अगाडि हामीले पेस्की दिएको थियौँ दुईचोटि गरेर, त्यो सम्झौता अनुसार
2 करोड दियो, 2 करोड 19 लाख
यो चाहिँ पेस्की चाहिँ अब घरतिर दोस्रो तेस्रो रनिङ
1 हजार। ओके मैले बुझेँ, ल हुन्छ हस्।
त्यो मलाई यो सरसँग
किन यहाँ हुँदा के हुन्छ?
होइन सर।
34 घरे भनेपछि त्यो पुलको लाइन हो,
त्यो पुलदेखि ओह्रालो हजुर।
त्यो त कोरिडोरले भेटाउँछ त बहिनी।
कोरिडोरदेखि वाइरिङहरू पनि छ, जस बाटोदेखि पारी चाहिँ कोरिडोरले रहेछ। मेरो चाहिँ बाटोदेखि यता पुल उकालो जाने बाटोदेखि यतापट्टि छ।
घर नम्बरमा दिनु ल, 9 नम्बरमा दिनु ल एकचोटि के भन्छ सुन्छु। आयो व्यक्ति के हो यो?
गाडी
ए लेखेको व्यक्ति जस्तै देख्छु भने कति चाहिएको ढुङ्गा चाहिँ
45 त्यहाँ पछाडि लेखेको छु
कहाँ लेखेको छ?
पछाडि 15।
यो कहाँ लेखेको छ? सुदर्शन नगर प्रहरी, नगर प्रहरीलाई दिनु। दाइ आउनुहोस् ल, के लिएर आउनुभयो हेरिहाल्छु। ऊ के अरे ऊ आज 1 बजी मेरो ऊ छ त्यहाँ भनिराख्नु।
नमस्कार छ सर, अहिले पो छुवाउँदैछु म त।
पर्दैन हौ, पर्दैन,
अहिले म त ठिमाउँदैछु अर्का
हो हो र पर्दैन नमस्ते गर्नु दाइ।
पर्छ नि हौ। अब
ए के गरिराख्नु नमस्ते। हो त। कहाँ हो नि घर, कुन चोकमा?
हाम्रो पत्नाले
सगरमाथा टोल पटनाली। ए ल, नम्बर लगाएको थिएन?
हजुर बनाएको छैन, बनाएको छैन।
नम्बर लगाएको थिएन? ल अब बनाउनु पर्छ। ल
हुन्छ,
ल, तल्लो तल 9 नम्बर कोठा जानुपर्छ, 9 नम्बर कोठा ल तल्लो तलामा। अनि त्यहाँ फेरि त्यो के के लेखिदिनु, फेरि यता ल्याउनुपर्छ है।
फेरि पनि ल्याउनु यहाँ।
त्यो लेखिदियो। अब एकछिन बस्नु। सरहरू के थियो होला? यस्तै छ हैरान मेरो।
हैरान यहाँ।
बस्नु हजुर, बस्नु।
लु सेवारो नमस्ते, म रबिन कुमार नाल्बो। भर्खरै धरानमा एसके मेलोडी क्लब सञ्चालनमा आएको छ, जुन क्लबको म फाउन्डर म रबिन कुमार नाल्बो हो। धरानमा बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूको सेवाको लागि यो एसके मेलोडी खोलेको छ। यस एसके मेलोडीमा विभिन्न खालको प्रोग्रामहरू गर्न सकिन्छ। तपाईँको पार्टी, फिल्म हेर्ने, त्यहाँदेखि लिएर अब रेस्टुरेन्ट, विभिन्न बर्थडे पार्टीहरू गर्न सकिन्छ। यो एकदम ठाउँमा रहेको छ, धरानको सब्जी मन्डी लाइन नाल्बो कम्प्लेक्समा। तपाईँले सम्पर्क गर्नुहोला, तपाईँहरू आएर इन्जोय गर्न सक्नुहुन्छ, फेसिलिटी युज गर्न सक्नुहुन्छ भनेर म सबैलाई निमन्त्रणा गरेँ। फेरि सेवा।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.